म आवास घिमिरे, म अहिले 25 वर्षको छु। एस कलेजबाट मैले लास्ट इयर ब्याचलर सकाएँ। ब्याचलर्स गर्दा गर्दैको क्रममा लास्ट सेमेस्टरमा पुगेर हामीले केही गर्ने, म र मेरो एसको साथीहरू मिलेर केही गर्ने कुरा गरेका थियौँ। त्यसै क्रममा चाहिँ अब आफू एउटा फुटबल फ्यानेटिक र फुटबल खेलिरहने भएको भएर मैदानको आइडिया आयो, एउटा फुटसल गर्ने आइडिया आयो। मेरो साथी अतीतलाई मैले फर्स्टमा आइडिया सुनाएँ होइन। We used to talk, हामी चिया खाँदै बेलुकातिर होइन, आफ्टर कलेज कुरा गर्दै भन्थ्यौँ केही गरौँ भनेर। अनि we added हाम्रो साथीहरू, पार्टनर्सहरू एड गऱ्यौँ। अनि this is how it started होइन। मैदान गर्दाखेरि, सुरु गर्दाखेरि मैले भर्खर एट सेमेस्टर सुरु गरेको थिएँ है। अनि त्यो बेला चाहिँ सुरु गरियो गर्ने ल मैदान भनेको 5-6 दिनमै इन्जिनियर्स ल्याएर ग्राउन्डको त्यो ऊहरू सबै बनायौँ हामीले, लेआउट बनायौँ। त्यसको हामीले टाइम वेस्ट गरेनौँ, हामीले एकदम चाँडो चाँडो काम गऱ्यौँ। बिमहरू पनि त्यो एकदम चाँडो राखेर we started it off होइन। अनि सिन्स हामी पाँच छजना पार्टनर भएकोले सबैले वर्क डिभाइड गरेर गरियो। होपफुली 3-4 महिनामा सक्यो सबै काम भने नि। एउटा राम्रो एफिसियन्ट टिम थियो हाम्रो। सबैले we are पिआर्स होइन, कसैले सिमेन्टमा चिन्ने, कसैले लेबर्स चिन्ने, कसैले के चिन्ने, कसैले ट्रस चिन्ने। हामी आफै पनि घुम्यौँ ठाउँ ठाउँको फुटसल होइन, लेआउटहरू हेऱ्यौँ। त्यसरी चाहिँ मैदान बन्न चाहिँ एज अ टिम त्यति गाह्रो भएन। तर मलाई पर्सनली चाहिँ फाइनेन्सियली अलिकति गाह्रो भएको थियो होइन। सिन्स अब भर्खरको मान्छे, के प्रुभन पनि छैन, पढाइ पनि सकेको छैन, ड्याडले पनि दिन अलिकति अप्ठ्यारो मानिस्यो।
हाम्रो परम्परा, हाम्रो संस्कार चाहिँ कस्तो भने जागिर खाएपछि, के अरे, पढाइ सिद्धिएपछि जागिर खाने होइन। अब जागिर खाएर कमाउने, पाल्ने आफूलाई, आफू पहिला पालिने अनि परिवार पाल्ने सक्षम हुने, त्यो हिसाबको हो हाम्रो परम्परा।
उसले जुन प्रस्ताव ल्यायो नि, अब ब्याचलर सकाएर बिचमा ग्याप थियो, यस्तो यस्तो गर्न लागेको भन्दाखेरि मलाई थाहा थियो कि, मलाई थाहा थियो, मैले ल गर भनेर मैले, मेरो त पुरै समर्थन थियो। अनि उहाँलाई कन्भिन्स गर्न पर्ने।
मामुले त केसम्म पनि भन्छ थियो भने 2-4 लाख, 5 लाख डुब्ला, तर आफ्नो छोरोले के कुरा सिक्छ भनेर पनि मामुले भनेको। I remember that saying होइन। अनि बाबा चाहिँ त्यसपछि ल नि त गर भनेर कन्भिन्स भइसक्यो। हाम्रो फ्यामिलीलाई नि कस्तो छ भने छोरोले पढोस्, पढेपछि सेक्युरिटी खोज्छ क्या हाम्रो पेरेन्ट्सले। जस्तै मेरो बाबाले भन्नुभयो होइन, पढोस्, पढाइसकिने साथ जब गरोस्, एक्सपिरियन्स होस्, अलिकति काम गरोस्, त्यसपछि आफ्नै गरोस् भन्ने हुन्छ होइन। तर बेरियर्सलाई ब्रेक गर्नुपर्छ क्या होइन। Great names in the world चाहिँ कोही पनि यसरी जब गरेर आएका होइनन् के। कोही हाई स्कुल ड्रप आउट छन्, कोही युनिभर्सिटी ड्रप आउट छन् होइन। र म चाहिँ त्यही छोड्नै पर्छ चाहिँ भने होइन, तर उनीहरूले आफ्नै गरे के होइन, they followed their dream होइन। सुरुमा चाहिँ जुन आइडिया पनि it sound stupid है, अन्टिल it's done के है। आज मैदान इज भौतिकता त देखिन्छ नि होइन, त्यो त हामीले कल्पना गर्दाखेरि त मान्छेलाई के हो के हो हुन्थ्यो होइन। सो मलाई चाहिँ के लाग्छ भने जति हामीले पढ्यौँ, हामी ठुल्ठुलो कलेजमा पढ्यौँ होइन, त्यत्रो लगानी छ आमा बुवाको, त्यो गऱ्यो। फेरि आफ्टर ब्याचलर्स चाहिँ एउटा एमबिए जुन जोइन गरिहाल्ने ट्रेडिसन छ, जिम्याट के के पढ्ने ट्रेडिसन छ होइन। मलाई चाहिँ त्यो म एकदम अगेन्स्ट छु। म चाहिँ के भन्छु भने आफ्नै गर, किन हरेक मान्छेमा एउटा क्रिएटिभ चिज हुन्छ, एभ्री वान is special, एकजनासँग एउटा स्पेसालिटी हुन्छ क्या होइन। त्यो चाहिँ त्यही युटिलाइज गरौँ न। आफूले जे पढेको छ त्यसको हेल्पको थ्रु, अब मैले म्यानेजमेन्ट पढाएको छु, म्यानेजमेन्ट त्यो चिजमा अप्लाई गरेर म केही गर्न सक्छु भन्ने हिसाबले अगाडि बढ्यो भने त्यो न मान्छे कतार जानुपर्छ न दुबई जानुपर्छ होइन। इम्प्लोइमेन्ट अपर्च्युनिटी यहीँ क्रिएट गर्न सक्छ। आफू बाहिर गयो भने एउटा अर्को कम्पनीले पाउँछ, तर यहाँ कसैले बिजनेस गर्यो भने 10 जनाले काम पाउँछ क्या। मैदान बनाउन चाहिँ हाम्रो लगभग 45 लाक्सको लगानी लागेको छ होइन। जुन चाहिँ हामीले जति एस्टिमेट गरेका थियौँ सुरुमा, त्यसको ठ्याक्कै डबलै जस्तो पर्न आयो होइन। र यसको चाहिँ कस्तो छ भने रिटर्न राम्रै छ होइन। सिन्स अब मलाई के लाग्छ भने मेरो पार्टनर्सको फुटबलकै फिल्डमा अलिकति इन्भल्भमेन्ट भएको भएर एउटा यङ क्राउड हामी नै पऱ्यौँ र यङ क्राउडै हामीले टार्गेट गर्न सकिरहेको भएर चाहिँ मैदान is doing good business at the moment चाहिँ म भन्छु होइन। मैले यही चिज चाहिँ कसै कोही अर्गनाइजेसनमा मैले काम गरेको भए र म स्यालेरी बेस्डमा कोही आइएनजिओ, एनजिओ, ब्याङ्क्स, केही कर्पोरेट हाउसमा भए भए चाहिँ जति अहिले कमाइरहेको छु मैदानको थ्रु होइन, त्योभन्दा मेबी हाफभन्दा नि कम कमाउँथेँ होला सायद है। अनि र यत्तिको कन्फिडेन्स ममा आउँदैन थियो होला।
अब मैदानको चाहिँ हाम्रो सबभन्दा युनिक कुरा चाहिँ हाम्रो टर्फ हो होइन। जस्तै हामीले नन फिलिङ टर्फ युज गरेका छौँ, जुन चाहिँ नेपालमा फर्स्ट टाइम युज भएको र only futsal to use non filling turf है। टर्फ दुई किसिमको हुन्छ, एउटा फिलिङ हुन्छ, एउटा नन फिलिङ हुन्छ। फिलिङमा चाहिँ रबरको टुक्रा जसलाई ग्रानुल्स भन्छ त्यो भरिन्छ, नन फिलिङ चाहिँ ओछ्याए मात्र पुग्छ, त्यसको घाँसको डेन्सिटी नै धेरै हुन्छ है। यो चाहिँ हाम्रो यहाँ अलिक कुसन जस्तो हुन्छ, लड्यो भने पनि कम इम्प्याक्ट पर्छ है। र एभ्रिथिङ is measured up है। जस्तै यो पेनल्टी स्पटदेखि लिएर यो इनर सर्कल है, रुल अनुसार यसको बाहिरबाट मात्र सुट हानेको गोल गनिन्छ। त्यस्तो चिजहरू हामीले एकदम मेजर गरेर हालेका छौँ। जस्तै गोल पोस्टको साइज है, 2 बाई 3 मिटर्सको, यो सबै कुराहरू एकदमै मेजर गरेर हालेका छौँ। ग्राउन्ड लेभल छ, हामीले पार्किङ स्पेस इनफ दिएको छौँ है। खेलाडीलाई बिब्स प्रोभाइड गर्छौँ र एउटा बल प्रोभाइड गर्छौँ। अब उनीहरूलाई चाहियो भने टुर्नामेन्टहरूको बाहेक हामीले रेफ्री पनि मिलाइदिने गरेका छौँ। मेबी उनीहरू म्याच खेल्न आउनुहुन्छ होइन। क्यान्टिन पनि छ, क्यान्टिन भन्दा क्याफे भन्छौँ, जसमा कि हामीले फास्ट फुड जस्तै अब momo, chowmein, fried rice, cold drinks, चिया, कफी चाहिँ अहिले ल्याएर राखिदिएका छौँ, जुन कि मान्छेले खेलेर आएर हत्तपत्त खान खोज्छ। मैदानमा चाहिँ हाम्रो कस्तो छ भने we discourage smokers है। हामीले न एल्कोहल राखेका छौँ न स्मोकिङ राखेका छौँ है। You could see every प्लेसेसमा no smoking John भनेर छ। चुरोट तानेको छ अनि आएर भित्र खेलेको त it doesn't look good नि। कुनै पनि फुटबलर, प्रोफेसनल फुटबलरले he doesn't smoke के, किनभने उसलाई हेल्थ कन्सियस हुन्छ क्या। So we trying to do that है, we trying to discourage people for smoking. Alcohol त राखेको पनि छैनौँ हामी, साह्रै राख्दैनौँ पनि होइन। अब मैदान अहिले चाहिँ यतिको छ होइन। अब हामीलाई एडअप गर्न मन लागेको छ एउटा डिजिटल क्लक भन्दा पनि एउटा एलसिडी लाइट होइन, बोर्ड जसमा चाहिँ स्कोर डिस्प्ले होस् होइन, टुर्नामेन्टको बेला ठुलो बोर्ड जसमा चाहिँ सबै कुरा डिस्प्ले होस् होइन। हामीले मार्केटिङ पनि गर्न मिल्यो त्यसबाट है। टक्क एउटा आइरहोस्, त्यसमा टाइम आओस्, काउन्टडाउन क्लक आओस्, त्यसमा चाहिँ एडभर्टिजमेन्ट आओस्, त्यो एउटा एडअप गर्न मन छ। And the main thing is मलाई के गर्न मन छ भने एउटा गोप्रो क्यामेरा राखेर होइन, we want to record people's game के। So if they pay होइन, तिर्यो भने हामी गोप्रोबाट उनीहरूको गेम रेकर्ड गरिदिन्छौँ, which they could take home later on. आफू खेलेको त हेर्न मन लाग्छ नि। अनि एउटा सानो एउटा बच्चाहरूको ट्रेनिङबाट सुरु गरेर त्यो ग्रासरुट लेभलदेखि डेभलप गर्दै ल्याउनलाई होइन, त्यत्रो वर्ष भइसक्यो नेपाली फुटबलले प्रोफेसनली खेल्न थालेको, तर अहिलेसम्म अचिभमेन्ट किन छैन त भने माथिको लेभलमा ठिक छ, तर तल्लो लेभलमा त फेसिलिटी पनि छैन, ऊ पनि छैन होइन। त्यो डेभलप गर्न चाहिँ हामीलाई मन छ होइन। अनि बिसाइड्स this मलाई एउटा इन्डोर क्रिकेट चाहिँ खोल्न मन छ। त्यो चाहिँ खेल्ने होइन कि just bowling and batting machine ल्याएर जसले चाहिँ एउटा फेसिलिटेट गरोस्, सायद हाम्रो नेसनल टिमै आओस् प्र्याक्टिस गर्नलाई, एउटा राम्रो सुविधा दिन पाऊँ, फेसिलिटी दिन पाऊँ। जसरी एउटा फुटसल भनेर अहिले काठमाडौँभरि खुल्याएको छ, त्यसरी नै क्रिकेट भनेर नि खुलोस् होइन। मेबी भोलि गएर लन टेनिसको खुलोस् है। कस्तो होस् भने एउटा बिजनेसले गरेर अरू राउन्ड डेभलपमेन्ट ट्रिगर होस्। सो एज अ होल सम्झिँदा मलाई एकदम रमाइलो लाग्छ, किनभने यहाँ त्यो पार्किङको ढुङ्गा सुद्धा हामीले आफै अनलोड गरेका थियौँ कि घाउ पनि भएको थियो होइन। राति 10 बजे आएको, गाडी खाली गरेर लानु पऱ्यो भने ल त भनेर सबैजना लागेर थाक लायौँ, भित्रको कुर्सीहरू गऱ्यो, कति ठाउँमा आफैले सिमेन्ट लाछौँ, कतिमा मैले पनि वेल्डिङ गरेको छु है, त्यो भयो। सो there are things होइन, अब कतिको आइडिया आफ्नो हो, त्यो सम्झिँदा खुसी लाग्छ कि जसरी केही भएको छ, बत्ती झुन्डिया छ होइन, यो बत्ती हाल्नुपर्छ भने मेरो थियो होला, मेरो साथीको थियो होला, सबै मोमेन्ट याद आउँछ कि त्यो गर्दा एकदम रमाइलो लाग्छ मलाई। एउटा नयाँ कुरा गरियो आफ्नो ठाउँमा छ होइन। मेन कुरा भनेको I did something that I love के, I really really love football है। अपर्च्युनिटी नेपालमा नभएको होइन होइन, अब घरै बसेर इन्टरनेट चलाएर त अपर्च्युनिटी पक्कै पनि आउँदैन है। अपर्च्युनिटी आफूले क्रिएट गर्ने हो होइन। अब भनौँ न, आज यो ल्यान्डको अपर्च्युनिटी कस्ट कति छ त है, हामीले गर्नु अगाडि झ्याङै झ्याङ थियो होइन। पहिला पार्टी प्यालेस हटेर गएको थियो 5 इयर्स ब्याक, त्यसपछि यहाँ झ्याङै झ्याङ थियो, फोहोर थियो। अब भनौँ न हामीले यसलाई युटिलाइज गऱ्यौँ नि है। त्यसरी नै अब भने नि मैले सबैमा केही न कुरा केही कुरा एउटा एउटा स्पेसल हुन्छ क्या होइन। सो त्यो युटिलाइज गरेर आफ्नो इनर ऊ थाहा पाएर गऱ्यो भने चाहिँ सबैले सक्छ, विदेशै जानुपर्छ भन्ने छैन, अपर्च्युनिटी आफ्नै देशमा पनि छ होइन। It's all about the idea के, एउटा आइडिया छ भने an idea can change everything भन्छ नि, त्यस्तै कुरा लाग्छ मलाई चाहिँ होइन। आइडिया हुनु पऱ्यो र someone big said stay hungry stay foolish भन्छ नि, सायद त्यही होला के। हामी पनि हङ्ग्री फुलिस भयौँ, के के गऱ्यौँ, आखिर मैदान बन्यो होइन। त्यसरी नै अब तपाईँहरूले नि अब मैदानै बनाउनुपर्छ भन्ने छैन है। You can do everything. नयाँ कुरा च्यालेन्ज गरौँ भने चाहिँ म त्यसमा बिलिभ गर्छु, त्यही गर्नु भनेर सबैलाई मोटिभेट पनि गर्छु।